दर्शकवृन्द नमस्ते। बाढी पहिरो र डुबानका कारण जनधनको ठूलो क्षति भएको छ। देशभर 70 जना भन्दा बढीले ज्यान गुमाएका छन्। धेरैजना बेपत्ता छन्, पुल भत्केका छन्, राजमार्ग अवरुद्ध छ, विराटनगर विमानस्थल बन्द छ। बाढी प्रभावित क्षेत्रमा बिजुली, खानेपानी र टेलिफोन सेवा सुचारू हुन सकेको छैन। शैक्षिक संस्थाहरू बन्द छन्। सयौं परिवार विस्थापित भएका छन्। पीडितहरू उद्धार र राहतको प्रतीक्षामा छन्। तर उद्धार, राहत र पुनर्स्थापनामा सरकारी संयन्त्रको परिचालन सुस्त छ। बाढीको विनाशपछि उद्धार र राहतमा सरकारी संयन्त्रको परिचालन किन यति सुस्त? साधन स्रोत नभएरै हो कि संयन्त्र नै प्रभावकारी छैन? पीडितहरूको सुरक्षा, खाना र नानाको व्यवस्थाको लागि सरकारले के गरिरहेको छ? यिनै जिज्ञासा आज हामीले गृहमन्त्री जनार्दन शर्मासँग राखेका छौँ। गृहमन्त्रीज्यू, welcome to फायर साइड.
धन्यवाद।
आज निकै व्यस्त दिन भयो यहाँको, अनि आज चाहिँ नि प्रधानमन्त्रीज्यू पनि बाढी प्रभावित क्षेत्र,
हजुर, हो, प्रधानमन्त्रीज्यूले बाढी प्रभावित क्षेत्रको निरीक्षण गर्ने कार्यक्रम भएको हुनाले हामी 12 बजेदेखि अहिलेसम्म पर्सा, बारा, रौतहट, सर्लाही, सप्तरी, सुनसरी, मोरङ, झापा सबै बाढी प्रभावित क्षेत्रहरूको निरीक्षण गरेर अहिले फर्क्यौँ।
अब हिजो पनि जानुभयो यहाँ।
म हिजो गएँ, हिजो अस्ति नै जान खोजेको थिएँ, मौसमले साथ दिएन। हिजो पश्चिममा बर्दिया, बाँके र पूर्व झापा, सप्तरीसम्म म हिजो गएको थिएँ।
अहिले ओभरअल नेपालको बाढी, पहिरो र डुबानको स्थितिको आजको ताजा असेसमेन्ट के छ यहाँसँग?
अहिले यो पटक 26 जिल्ला प्रभावित छ बाढी पहिरोले। विशेष गरी अहिले मधेस तराईमा नै बाढीको प्रकोप नै धेरै भएको कारणले ठुलो स्केलमा डुबान भयो। यो नदीहरू, बाँधहरू फुटेर भन्दा पनि वर्षाको कारणले यति धेरै ठुलो बाढीहरू आयो, जसले गर्दाखेरि जलमग्न छ। कस्तो देखिन्छ दृश्य भन्दाखेरि समुद्रमा जहाजहरू अडिराखेका जस्तै छ अवस्था। अहिले तल हेर्दाखेरि भयावह अवस्था छ र ठुलो बस्तीहरू डुबिराखेका छ। त्यसले एउटा हाम्रो सङ्कट अलि धेरै ठुलो देखा पर्यो। हाम्रो आफ्नो क्षमता, हाम्रो तयारी, जनशक्तिभन्दा धेरै मात्रामा ठुलो बाढी आइदिइसकेपछि र पहिले पहिले के हुन्थ्यो, एउटा छेउमा कहिले बर्दियातिर, कहिले बाँकेमा, कहिले पूर्वतिर आंशिक रूपमा हुन्थ्यो। अहिले त सबै करिब देशभरि नै भनौँ न, कैलालीसम्म, झापादेखि कैलालीसम्मको अवस्था डुब्दाखेरि धेरै ठुलो मात्रामा डुबानमा परेको अवस्था छ।
अनि जनधनको क्षतिको चाहिँ नि पछिल्लो आँकडा केही अपडेटेड छ?
अब क्रमशः डाटाहरू आइराखेको छ। मृत्यु हुनेको सङ्ख्या बढ्दैछ। अहिलेसम्मको डाटामा 91 पुगेको छ, 91 पुग्यो।
91।
हराइरहेको अझै पनि 50को हाराहारीमा छ। अब ती कति घर भत्किए भन्ने कुरा प्रारम्भिक डाटा मात्रै आएको छ। त्यो डाटा अहिले त्यो यकिन गर्न सकिँदैन, किनभने डुबानमै छ, अझै पानीभित्रै भइरहेको हुनाले त्यो डाटाको लागि आज मात्रै हामीले कसरी क्षतिको मूल्याङ्कन गर्ने भनेर बिहान मिटिङ बसेर हामीले एउटा फर्मेट तयार गरेका छौँ र त्यो अब 4-5 दिनमा त्यो आइसक्छ। हजारौँ घरहरू विस्थापित भएको, परिवारहरू विस्थापित हुने अवस्था सिर्जना भएको छ। ठुलै क्षति भएको छ,
अब भूकम्पको प्रताडना अहिलेसम्म प्रपरली मलम लगाउन नसकिरहेको अवस्थामा यो ठुलै क्यालामिटी मान्न पर्यो होइन यसलाई?
ठुलै ठुलै छ पनि।
र अहिले हाम्रो राहत, पुनर्स्थापन र चाहिँ नि उद्धार र पीडितहरूको बिचमा कतिको डिस्टेन्स छ कि अब ठाउँमा पुगिसक्यो सबै चिज?
हजुर, यस्तो छ, हामीले हिजोसम्म हामीलाई मौसम एकदम प्रतिकूल थियो, तैपनि स्थानीय स्तरमा रहेको प्रहरी प्रशासन, सेना, सशस्त्र प्रहरी र स्थानीय अहिलेको जनप्रतिनिधिहरू, स्थानीय युवाहरूको एउटा प्रयासमा पहिलो राहत खोज उद्धारमा महत्त्वपूर्ण भूमिका खेलिएको छ। हजारौँ मान्छेहरूलाई उद्धार गरिएको अवस्था छ। हिजोदेखि मौसम अलिकति अनुकूल हुँदै गइसकेपछि अब राहत पुर्याउने कुरा हिजोदेखि सुरु भएको छ। आज हामीले केही राहतहरू जहाँ डुबान क्षेत्रमा जान सकिँदैन हेलिकप्टरबाट र अरू मोटरबाट पनि हामीले पुर्याउने कामहरू गरेका छौँ। अझै पर्याप्त मात्रामा त्यो पुगिसकेको छैन। भोलिसम्ममा सबै ठाउँमा हामी पर्याप्त मात्रामा पुर्याइसक्छौँ जस्तो लागेको छ। हिजो मात्रै सरकारले निर्णय गरेको छ र विपद व्यवस्थापन समितिले एउटा के के गर्ने भन्ने योजना बनाएको छ। त्यो अनुसार हामीले अहिले प्राथमिकता खोज त निरन्तर जारी रहन्छ, उद्धार खोजको कुरा, खानालाई प्राथमिकता हामीले दिएछौँ। पहिलो ड्राई फुड, त्यसपछि उपचार, लत्ता कपडा, भाँडाकुँडा र खाद्यान्न, यति चाहिँ हामीले अहिले उपलब्ध गराउने भनेर हामी त्यसमा अहिले केन्द्रित भएर लागिरहेका छौँ। जिल्लामा हाम्रा विपद व्यवस्थापन समितिहरू छन् प्रमुख जिल्ला अधिकारीको नेतृत्वमा, त्यसलाई स्थानीय जनप्रतिनिधिसँग पनि हामीले जोडिरहेका छौँ। जहाँ जनप्रतिनिधि निर्वाचित भएको छ स्थानीय जनप्रतिनिधिसँग जोडेर त्यसले र हाम्रो सबै सुरक्षा संयन्त्रलाई जोडेर त्यसलाई अगाडि बढाउने काम हामीले गरिराखेका छौँ।
उद्धारको हिसाबले चाहिँ नि इभ्याकुएट गर्नुपर्ने अथवा बस्तीबाट तत्काल बाढी डुबानको चाहिँ नि जोखिमबाट निकाल्न पर्ने मानिसहरूलाई निकाल्ने प्रयास सुरु भइसक्यो।
अब निकाल्ने कुरा त, उद्धारको कुरा त आज अब सकिएको छ, आज केही ठाउँमा उद्धार गरियो। खोजको कुरा जस्तो मृतकहरूको लासहरू भेटिराखेका छ, हराइरहेको मान्छेहरूलाई खोज्ने काम जारी छ। अब तिनलाई बसोबास गराउने, कहाँ बसोबास गराउने, अस्थायी र सुरक्षित बसोबास चाहियो नि। त्यसको लागि आजदेखि हामीले तिरपालहरू पनि वितरण गर्न सुरु गरेका छौँ। हामीसँग भएका स्टोरका तिरपालहरू हामीले वितरण गर्ने कुरा अगाडि बढाएका छौँ र भोलिसम्ममा यो सबै वितरण गरिसकिन्छ। र भोलिसम्म पानीको मात्रा घट्दै जाँदा कति घरमा फर्किन सक्छ र कति घरबारविहीन भएको छ भन्ने कुरा पनि अझ स्पष्ट भयो भने घरबारविहीन भएकाहरूलाई हामी अहिले अस्थायी सुरक्षित बसोबासको लागि हामी व्यवस्था गर्छौँ। हाम्रो एक हप्ताभित्र हामीले क्षतिको मूल्याङ्कन गर्छौँ। क्षतिको मूल्याङ्कनको आधारमा कुन परिवारलाई कस्तो खालको सहयोग चाहियो, हैन, घरै भत्किएर सबै बगेको कस्तो हो, मर्मत गर्नुपर्ने कस्तो हो, अन्य कुराहरूको सपोर्टले हुने कुरा हो कि छुट्याएर त्यो आधारमा हामीले गर्ने गरी प्लानिङ गरिरहेका छौँ।
मन्त्री, तपाईँले जसरी आज हामीलाई चाहिँ नि अहिले भइरहेका प्रयासहरूको बारेमा जुन चित्रण दिइरहनु भएको छ, तर ग्राउन्डबाट आएका समाचारहरूमा चाहिँ नि सरकारी संयन्त्र यस्तो विपदको बेलामा, यो यसपटकको विपदका बेलामा अति नै सुस्त भयो र ऱ्यापिड एक्सन जुन चाहिन्थ्यो त्यो हुन सकेन भन्ने जुन क्रिटिसिजम देखिएको छ।
जनताको गुनासोलाई मैले अन्यथा मान्दैन, किन आपत परेको बेला जति छिटो जति तीव्र गतिमा अपेक्षा हुन्छ त्यो पक्कै पनि नभएको होला। यो त्यसको के कारण छ भन्दाखेरि पर्याप्त तयारी छैन सरकारको। भन जस्तो डुङ्गाहरू खोज्न बाढी आएपछि डुङ्गा खोज्ने अवस्था सिर्जना भयो। हाम्रो सुरक्षा अङ्गहरूसित अलिअलि भएको दुई चारवटा डुङ्गाहरूले धेरै महत्त्वपूर्ण काम गर्यो। अर्को कुरा के छ भने त्यहाँ भएको हाम्रो सुरक्षा संयन्त्र, हाम्रो प्रशासन, प्रहरी सबै डुबार्नु पर्यो नि त, सबै डुबार्नु पर्यो, जनता मात्रै त परेन, त्यो सबै डुबार्न पर्यो, ब्यारेकहरू पनि डुबार्न पर्यो, प्रहरी चौकीहरू डुबार्न पर्यो, स्वास्थ्य चौकी डुबार्न पर्यो। त्यसले पनि अस्तव्यस्त बनायो। तर हामीले बाहिरबाट थप फोर्स पठाएर त्यसलाई हामीले निरन्तरता दियौँ। डुबान पर्दा पर्दै उनी उद्धारमा लागे र सरकारी संयन्त्र पनि डुबानकै बिचमा बाढीकै प्रभावमा पर्दा पर्दै पनि उद्धारमा लागिरहेको छ। तीव्र गति भएन भन्ने कुरालाई
तर मन्त्री, अब अलिकति प्रिपेयर्डनेसको पक्षमा कुराकानी गरौँ।
हजुर
बाढी नेपालमा कहिलेकाहीँ मात्रै आउने फेनोमेनन होइन, यो हरेक बर्खामा त्यसको त्रास नै रहि नै रहन्छ।
हो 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 हो।
तर सरकारले गर्नुपर्ने एउटा चाहिँ नि आइसोलेटेड ठाउँमा उद्धार र मानिसलाई इन्स्टेन्टली चाहिने चाहिँ नि सामग्रीहरू र फौज मानिसको लागि एउटा डेडिकेटेड सिस्टम तयार गर्न नेपालमा किन ढिला भइरहेको?
यो सिस्टम गर्नुपर्छ। मैले अस्ति नै भने, जुन दिन पहिलो डुबान पर्यो त्यो दिन मैले भने, यहाँको मिटिङ थियो यो बाढी सम्बन्धी अथवा विपद व्यवस्थापनसँग सम्बन्धित बैठकमा मैले भने, चेत खुल्यो नि आज, चेत खुलेको बेला अब हामी योजना बनाएर काम गरौँ, फेरि भुल्ने होइन। पानीको सतह तल गयो भने यो भुल्यो भने अर्को वर्ष पनि हामीले यस्तै बेहोर्नुपर्छ। विगतमा यस्तै गर्नुको कारणले आज हामी यो बेहोरिरहेका छौँ। चेत खुलेकै बेला समग्र प्लानिङ गर्नुपर्छ भनेर मैले अस्ति भनेको पनि छु। यसको केही कानुनी जटिलताहरू थिए र विपद व्यवस्थापनसँग सम्बन्धी ऐन बनिरहेको छैन, धेरै वर्ष बनाउने भनेर त्यो त्यति गफमा अल्झिएको थियो। अब मैले करिब करिब अहिले मन्त्रालय टुङ्गो लगाएको अवस्थामा केही दिनभित्र संसदमा पेश गर्दैछु। त्यो ऐन बन्यो भने ऐनले पनि कतिपय ढोकाहरू खोल्नेछ, एउटा कुरा। अर्को त्यो ऐन अनुसार नै कतिपय संरचनाहरू पनि बन्नेछन्।
स्रोतको परिचालनको कुरा पनि त्यहाँ स्पष्ट हुनेछ। एउटा स्पष्ट ऐनको पनि अभाव थियो एक। दोस्रो कुरा, जे अहिले संरचना छ त्यो संरचनामा पूर्व तयारीको अवस्था एकदम कमजोर। अहिलेको यो बाढी पहिरोलाई ध्यान दिएर विपद व्यवस्थापनको समितिको बैठक बसेर केही दिन अगाडि आफ्नो तयारीमा रहने है, सबै स्ट्यान्ड बाई रहने भनेर निर्णय गरियो। हामीसित भएका केही हेलिकप्टरहरू एक महिनादेखि सुर्खेतमा, इटहरीमा, मध्य क्षेत्रमा राखिरहेको अवस्था थियो। अन्य पनि तयारी गर्नु भनेको थियो, भनियो, निर्देशन गर्यो, तर तयारी त्यति बेलाको यो छोटो केही समयमा केही अलि सानो तिनो तयारी त भयो। आज प्रहरीको रिपोर्ट मैले सुने, प्रहरीसँग डोरी नै पाइएन, डोरी नै छैन, भएको सबै डुब्यो, डोरी नै छैन भन्ने जस्तो समस्याहरू आयो। हाम्रो स्टोरहरूमा स्टोर बनाउने प्रक्रिया जारी छ, तर स्टोरमा आवश्यक सामानहरू छैन, यो त भन्नै पर्छ। यहाँनिर यतातिर सरकारको ध्यान नपुगेकै कुरा हो। तर यो शिक्षाबाट अब गम्भीर रूपले हाम्रा सङ्कटहरू कसरी आउँछन्, बाढी पहिरो कसरी आउँछ, अन्य समस्याहरू कसरी आउँछ भनेर हामीले सोच्नुपर्छ एउटा। दोस्रो कुरा अहिले मैले के देखेँ भने जहाँ डुबिरहेछ रौतहट जिल्ला पुरै जलमग्न छ, सप्तरी जिल्ला त्यस्तै अवस्थामा छ। अनि त्यसपछि आएर अहिले के अरे सिराहाको अवस्था पनि त्यही छ। उतातिर आएर मोरङ सुनसरीको मोरङको केही भागको कुरा पनि त्यस्तै छ, बर्दिया र बाँकेको अवस्था पनि त्यस्तै छ। यसमा डुबान हुनुको कारणमा के छ, केही कारणहरू कस्तो छ भन्दाखेरि केही त हाम्रा पूर्वाधारका कारणलेहरू है, पूर्वाधारहरू जो बनेका छन् पूर्वाधारका कारणले, जस्तो पश्चिम लक्ष्मणपुर बाँध बन्यो, त्यसले राप्ती सधैँ डुबान परिरहेको छ एउटा।
भन्नाले
अहिले यो सडक बनिराखेको छ हाम्रो हुलाकी सडक, हुलाकी सडक पनि डुबानको एउटा कारण बन्दैछ अब, किनभने सडक हामीलाई जरुरी छ, तर सडक अलिकति 5 फिट माथि ल्याएर बन्दाखेरि एउटा समस्या पैदा भएको देखिन्छ। त्यसपछि अन्य हामीले बनाएका पूर्वाधारहरू पनि त्यस्तो प्रकारका भएको कारणले एउटा त्यो छ। अर्को अतिक्रमण पनि छ, खोला सोला सबै पुर्दिने, खोलामै गएर हाल्ने, बगरमै गएर घर बनाइदिने कुराहरूले पनि यो समस्या पैदा गरेको छ। त धेरै कारणहरू छन्। फेरि पनि मैले अहिले डुबान क्षेत्रको अनुगमन गर्दै गर्दा, त्यहाँको निरीक्षण गर्दै गर्दा मलाई के कुरा महसुस भयो भने कहाँनिर सुरक्षित ठाउँ कहाँ हो त, जिल्ला पुरै डुबिया छ, कुन ठाउँलाई सुरक्षित ठाउँ मान्ने त भन्दा अब घर बनाउने, बस्ती बनाउनको लागि हामीले कमसेकम बाटो मात्रै देखिन्छ, बाटो अलिकति माथि उठेको कारणले बाटोभरि देखेको छ, कहीँ कहीँ डुबेको छ, बाटोभरि नडुबेको अधिकांश डुबेको छैन, कतिपय ठाउँमा डुबेको छ बाटो पनि। त बाटोको स्तरको एउटा माथि उठाएर मात्रै बस्ती बसाल्नुपर्ने आवश्यकता मैले महसुस भयो। त्यो खालको वातावरण बनाइएन भने घर बनाउने बेला त्यो नियमभित्रै राखेर त्यसको लागि सरकारले अनुदान दिने हो कि मद्दत गर्ने हो कि गरिदिएर यति माथि है, यति फिट माथि मात्रै घर बनाऊ भनेर भन्ने नियम नबनाएसम्म यो त अब त्यही हो। रौतहट जिल्ला पुरै छोडेर कहाँ जाने, सप्तरी जिल्ला छोडेर कहाँ जाने, सर्लाही जिल्ला छोडेर कहाँ जाने भन्दा त्यो खालको पूर्वाधार पनि हामीलाई जरुरी भयो।
अब यो पूर्वाधारकै कुरा गर्दा मन्त्रीज्यू, अहिले सबैभन्दा चाहिँ नि बाढीको प्रकोप जुन बेला नेपालमा अवतरित हुन्छ त्यसपछि कोशी ब्यारेज सबैभन्दा प्रोजेक्ट इन क्वेसनको रूपमा चर्चामा आइहाल्छ र सीमा क्षेत्रमा मित्र राष्ट्र भारतले एकतर्फी रूपमा बनाइएका बाँधको चर्चा पनि यति बेला सतहित भएको छ। यो पूर्वाधारको कुरा गरिरहँदाखेरि कोशी ब्यारेजको म्यानेजमेन्टको लागि कूटनीतिक पहलमा पनि सरकार अलिकति चुक्यो भन्छन्।
छैन, त्यस्तो छैन। हामीले तत्काल त्यहाँ बाढी बढ्न बित्तिकै हामीले भन्यौँ, त्यो गेट 34वटा गेटहरू खोलियो, खोल्दाखेरि त्यसको सतह एउटा बढ्न थालेको थियो, त्यो एउटा मेन्टेन भयो। तत्काल थोरै गेटहरू खुलेका थिए र छिटो खोल्नुपर्छ भनेर हामीले खोल्न लगाएको कुरा हो। त्यसका फेरि एकैचोटि खोल्दाका पनि केही समस्याहरू रहेछन्। बनाउँदाखेरिको कुरा न हो यो, अहिले खोल्ने र बन्द गर्ने एउटा कुरा हो, तर बनाउँदाखेरि कसरी बनाइयो भन्ने प्रश्न यहाँ महत्त्वपूर्ण रहेछ। एकैचोटि सबै खोल्दाखेरि पनि सबैजना एकैचोटि बगाउने अवस्था पनि हुँदो रहेछ। त्यस कारणले त्यसको बहावलाई नियन्त्रण गर्ने गरी अहिले खोलियो। अहिलेको बाढीमा केही प्रभाव पर्ने अवस्था थियो, त्यो खोलेपछि त्यो मेन्टेन भयो। लक्ष्मणपुर बाँधको गेट ले समस्या पार्यो, त्यसले समस्या पारेको हो। त्यसलाई भनियो त्यो खोलियो, यहाँ खोलियो भने इमेल आयो, तर त्यहाँ आधा खोलियो भन्ने देखियो, त्यहाँ व्यवहारमा त आधा मात्रै खोलिएको रहेछ र त्यसले राप्तीको डुबानमा पक्कै पनि त्यसले भूमिका खेलेको छ, मद्दत गरेको छ भनौँ न, नकारात्मक मद्दत गरेको छ। यसको पनि छ, यसको पनि छ। हामीले बनाउँदाखेरि सम्झौता गर्दाखेरि कसरी गऱ्यौँ, अहिले तपाईँले हुलाकी मार्गको कुराहरू, हुलाकी मार्ग पनि एक खालको डुबानको लागि एउटा कारण बन्ने छ अब, किनभने त्यो जमिनको सतहभन्दा माथि उठाएर गरिएको छ, अनि पानी पर्ने बित्तिकै त्यहाँ डुबान हुन्छ। पर्याप्त मात्रामा त्यहाँ हामीले त्यसको पानीको निकासको व्यवस्था गरेनौँ भने हाम्रो आफ्नै आफूले बनाएको हुलाकी मार्गमा पर्याप्त मात्रामा हामीले निकासको व्यवस्था गरेनौँ, कलबरहरू राखेनौँ, हिमपाइपहरू हामीले राखेनौँ भने त्यो पनि डुबानको कारण बन्ने अवस्था देखिन्छ। त्यस कारणले हामीले हाम्रो बस्ती, हाम्रो भुवनहरू अनुसारका हाम्रा पूर्वाधार निर्माण गर्नुपर्ने कुरा छ। अन्तर्राष्ट्रिय रूपमा सन्धि सम्झौता गरेर हिजो गरिएका त्रुटिहरूलाई सच्याउनु पर्ने आवश्यकता छ। अब कोशी ब्यारेजको कुरा अहिलेको अवस्थाले अब धान्दैन। अब हामीले त मैले यसो भन्दै गर्दा हाम्रा नदीहरूमा आउने बाढीलाई नियन्त्रण गर्न सकिन्छ, अब मान्छेले सक्छ, अब त्यसलाई तालचै लाउन सकिन्छ नि त। अब हाम्रा ठुला नदीहरूलाई हामी ठुला ठुला जलाशययुक्त आयोजनाहरू बनाइदियो भने त हामीले चाहेको बेला खोल्न सक्छौँ, चाहेको बेला बन्द गर्न सक्छौँ, बाढीको बेला हामी बन्द गरिदिन सक्छौँ। त्यसले एउटा देशको समग्र विकासमा पनि मद्दत पुग्छ र बाढी पनि नियन्त्रण हुन्छ। हाम्रो मात्रै नियन्त्रण हुन्न, छिमेकीको बाढी पनि नियन्त्रण हुन्छ, होइन, बिहारको सबै बाढी नियन्त्रण हुन्छ। हामीले यदि कोशी आइडियाम बनाएर त्यसबाट उपलब्धि लिने हो भने, होइन, अब कर्णालीको हामीले गऱ्यौँ भने, नारायणीको गऱ्यौँ भने, उत्तर प्रदेश लगायतको ठुलो नियन्त्रण उनीहरूको पनि हुने, हाम्रो पनि, तर त्यसको बेनिफिटहरू सही ढङ्गले वितरण हुनुपर्ने कुरामा सही छलफल गरेर सरकारले एउटा त्यसलाई एउटा सहमतिमा पुगेर गर्न आवश्यक छ। यो नगर्दासम्म होइन हाम्रो पानीको सदुपयोग पनि हुँदैन, त्यसलाई रोक्न पनि हामी सक्दैनौँ। सबभन्दा ठुला नदी भनेको हाम्रा यी तिनटै नदीहरू हो।
अब यो यहाँको यो दीर्घकालीन सोचलाई सम्मान व्यक्त गर्दै फेरि तत्काल गरिनुपर्ने कुराहरूमा एकछिन फर्कौँ। अहिले सुरक्षा निकायका तिनै अङ्ग परिचालित छन्। के छ सङ्ख्या, परिचालन गर्ने प्रक्रिया कसरी बनाउनु भयो, समन्वय कसरी भइरहेको छ, पर्याप्तताको कुरा पनि आउँदो हो।
अहिले यो एउटा सङ्कटको बेलामा समन्वयको समस्या बिल्कुल पर्दैन। त्यसमाथि पनि सरकारी संयन्त्र, त्यसमाथि पनि मतलब फौजी सङ्गठन भएपछि समन्वयको कुनै पनि समस्या छैन। अत्यन्त सौहार्दपूर्ण एउटा संयोजनमा कामहरू अगाडि बढिरहेको छ। नेपाली सेना, सशस्त्र प्रहरी बल र नेपाल प्रहरी, हाम्रो अनुसन्धान विभाग सबै एकीकृत रूपमा काममा अगाडि बढेको छ। स्थानीय प्रशासन, निजामती र स्थानीय सरकार पनि त्यसमा एकीकृत भएर अगाडि गएको अवस्था छ। अहिले पूर्व क्षेत्रको कुरा मात्रै गर्दाखेरि 5400 नेपाली सेना, 4500 नेपाल प्रहरी, 2800 सशस्त्र प्रहरी बल त्यहाँ परिचालन भइरहेको छ। त्यहाँ डुबानमा परिसकेपछि समस्या आएपछि मैले नै छलफल गरेँ, चिफ साहबलाई मैले भने, हाम्रो आइजी साहबहरूलाई भने कि माथिको फोर्स तल झारौँ। उहाँहरूले तत्काल झार्नुभयो, पहाडतिरको फोर्स पनि तल झार्नुभयो र त्यसले थप मद्दतका साथ राहत उद्धारमा लाग्यो। त्यो परिचालन गरेमा कुनै समस्या छैन। मात्रै के हो भने उहाँहरूलाई आवश्यक पर्ने इक्विपमेन्टहरू, प्रविधिहरू, सामग्रीहरू भएन। उहाँहरूको भनाइ पनि त्यही छ र मैले हेर्दा पनि सरकारको एउटा मन्त्रीको हैसियतले हेर्दाखेरि हाम्रो के छ स्टोरमा भन्दा छैन। अहिले डुङ्गा त आजको आजै किन्न पाइँदैन नि। ऱ्याफ्टिङ एसोसिएसनलाई अनुरोध गरेर तपाईँहरूको दिनुहोस् न भनेर उहाँहरूले केही दिनुभयो, केही हायर गरियो, होइन, केही मागियो, केही किनियो र अहिले यो केही डुङ्गाहरू परिचालन हामीले गर्न सक्यौँ। हामीलाई
तर यस्तो यो विपद व्यवस्थापनका लागि चाहिँ नि कता कता हल्ला पनि सुनियो कि सरकार सङ्कटग्रस्त क्षेत्र घोषणा गरेर हुन्छ वा चाहिँ नि सङ्कटकालीन स्थितिको घोषणा गरेर हुन्छ, यो राहत र उद्धारका कामहरूलाई सहज गर्नका लागि सरकार त्यतातिर पनि सोच्दैछ भन्ने हल्ला बाहिर आयो नि, त्यसमा सत्यता छ?
होइन के गर्ने भन्ने छलफल भएको हो। सङ्कटकालको अवस्था, सङ्कटको घोषणा गर्ने कि नगर्ने भन्ने छलफल भएको हो। छलफल हुँदाखेरि सङ्कटको घोषणा गर्दाखेरि केही प्रावधानहरू छन्, व्यक्तिका सम्पत्तिहरू पनि, व्यक्तिका साधन स्रोतहरू पनि कब्जा गर्न सकिने, गर्न पाइने आदि इत्यादि धेरै त्यो खालको ऐन छ। त्यो ऐनलाई पूर्ण रूपमा कार्यान्वयन गर्दाखेरि फेरि कतै अर्को खालको समस्या पैदा हुने हो कि भन्ने पनि छलफल भयो। त्यस कारण विपद व्यवस्थापनको नयाँ ऐन बनाएर नै त्यसलाई हल गर्नुपर्छ जस्तो लाग्यो। अहिले एउटा खालको सङ्कट त हो, तर फेरि हामीले यसलाई व्यवस्थापन गर्न सक्छौँ। कामको तीव्रता हामीले हिजो के भनेका छौँ भने सङ्कटको एउटा अवस्था जो देखा परेको छ, यो अवस्थालाई युद्ध स्तरमा राहत, खोज, उद्धार को एउटा र व्यवस्थित योजनाद्वारा यसलाई समाधान गर्ने भनेर हामीले भनेका छौँ। स्पिरिटमा त त्यो भनेका छौँ, तर कानुनी हिसाबले घोषणै गरिहाल्ने अवस्थामा हामीले गरेनौँ। किन गरेनौँ भन्दाखेरि त्यो गर्दाखेरि त्यसका कतिपय फेरि अन्य पक्षहरू पनि छन् जसले गर्दाखेरि त्यसको फेरि अर्को नेगेटिभ प्रभाव पनि पर्न सक्ने भएको हुनाले सङ्कटकै अवस्थाको स्तरबाट कामलाई तीव्र गतिमा लैजाने, तर सङ्कटकै अवस्था, सङ्कटकालकै अवस्था घोषणा गर्न अहिले हुँदैन भन्ने नै हामी निष्कर्षमा पुगेका छौँ।
आज फेरि अर्को एउटा निर्णय पनि सार्वजनिक भएको छ। यो उद्धार र चाहिँ राहतका सामग्रीहरू वितरण गर्नका लागि एकद्वार प्रणालीको बाटो अवलम्बन गरियो। अरू कुनै पनि गैर सरकारी संस्थाहरूलाई चाहिँ नि आफू खुसी गएर डाइरेक्टली राहत र यो उद्धारमा चाहिँ नि संलग्न हुनका लागि ढोका थुनियो भन्ने कुरा आयो नि, त्यसले सरकारलाई असजिलो हुँदैन र?
होइन, ढोका थुनेको छैन, उहाँहरूलाई सजिलो पारिदिएको। उहाँहरूले सामग्री दिनेहरूलाई हामीले स्टोरहरू फलानु फलानु ठाउँमा उपलब्ध गराइदिनुहोस् भन्ने हामीले अनुरोध गरेका छौँ। त्यसो भए उहाँहरूले दिने के के दिँदै हुनुहुन्छ हामीलाई थाहा हुन्छ, के के पुगेन हामीलाई थाहा हुन्छ, नपुगेको कुरा अर्को माध्यमबाट सरकारले किन्न सक्छ, उहाँहरूले दिएकोलाई प्रयोग गर्न सक्छ। कस्तो हुन्छ भन्दा के दिने, दिनेलाई पनि थाहा हुँदैन कि के दिने। त्रिपाल मात्रै सबैले दियो भने खाना पुगिराखेको हुन्न, खाना मात्रै सबैले दियो भने औषधि पुगिराखेको हुन्न, औषधि मात्रै सबैले दियो भनेपछि अर्को कुनै पुगिराखेको भाँडाकुँडा पुगेको हुँदैन, भाँडाकुँडा मात्रै दियो भने लत्ताकपडा पुगेको हुँदैन भन्दा एउटा यसलाई व्यवस्थित गर्नका लागि उहाँहरूले दिने कुराहरू केन्द्रीय यो उद्धार दैवी प्रकोप उद्धार समितिले तोकेको ठाउँमा उहाँहरूले सामान दिन सक्नुहुन्छ, जिल्ला जिल्लामा उहाँहरूले दिन सक्नुहुन्छ। त्यो वितरण गर्ने हामी एउटा हाम्रो सुरक्षा संयन्त्र र स्थानीय अहिले सरकार छ, वडा वडामा छ, स्थानीय सरकारलाई हामी त्यो जिम्मा दिन्छौँ। स्थानीय सरकारले व्यवस्थित गरेर जनतालाई सन्तुलित गरेर वितरण गरिदिन्छ। भूकम्पको बेलामा के भयो भने वितरण भयो, 3 पटक 4 पटक पनि कहीँ भयो, दाताहरूले दियो, उहाँहरूलाई हामी धन्यवाद दिनुपर्छ, दियो, तर 4 पटक यही ठाउँमा पुग्यो, कतिपयले त्यसलाई लुकाएर राख्यो, कतिपयले पाएन। त्यो अवस्था अहिले सिर्जना नहोस् भनेर द्वार बन्द गरेको होइन कि यसलाई अझ उहाँहरूलाई मद्दत सजिलो दिन पनि सजिलो हुने, सदुपयोग पनि हुने अवस्था सिर्जना गर्नका लागि हामीले यो कुरा एक गरेका छौँ। दोस्रो कुरा के पनि हो भन्दाखेरि यस्तो बेलामा धेरै पैसाहरू विभिन्न ठाउँबाट कोष जम्मा गर्ने, उठाउने र त्यो पैसा सही ठाउँमा लागू नहुने पनि अवस्था छ। त्यसकारणले भूकम्पको बेला अरू अरू बेला पनि यस्तो भएको छ। त्यो पनि सिधै प्रधानमन्त्री दैवी उद्धार प्रकोप जो कोष छ कोषमा जम्मा गर्ने व्यवस्था हामीले गरेका छौँ। हामीले फल्नु फल्नु खातामा जम्मा गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। त्यसो भयो भने उहाँहरूको सदुपयोग हुन्छ, त्यहाँबाट सदुपयोग हुन्छ। त्यस कारणले उहाँहरूको राहतलाई बढीभन्दा बढी लिन सकियोस्, सदुपयोग होस् र जनताले त्यो प्रत्यक्ष पाओस् भन्ने उद्देश्यले हामीले गरेका हौँ। ढोका बन्द गरेको होइन। यसो गर्दा व्यवस्थित गर्न सकिन्छ भन्ने हाम्रो मान्यता हो।
तर गैर सरकारी रूपमा भनौँ न, अहिले एनआरएन पनि यसमा सक्रिय देखियो, अन्य थुप्रै प्रतिष्ठित एन्टिटिजहरूले पनि सरकारको राहत कोषका लागि माध्यम बन्नका लागि राहत कोषहरूको चाहिँ नि घोषणा गर्नुभएको छ। त्यसलाई सरकारले पोजिटिभली हेरिरहेको छ कि छैन?
होइन, एनआरएनले सिधै हाम्रो सरकारको कोषमा जम्मा गरिदिन सक्छ। हिजो मात्रै शेष गलेजीसँग मेरो कुरा भएको थियो, उहाँले हामी सहयोग कसरी गरौँ भन्नुभएको थियो। मैले भने तपाईँहरू नगद सहयोग गर्दा खातामा राख्नुहोस्, सामग्रीहरू दिँदा हामीलाई सम्पर्कमा दिनुहोस्, हामी त्यो सम्पर्क व्यक्ति तोकिदिएका छौँ त्यहाँ दिनुहोस् भनेर मैले भनेको छु। उहाँहरू दिँदै हुनुहुन्छ। राहत दिनेहरूलाई उहाँहरूले जम्मा गरेर आफ्नो सङ्गठन मार्फत जम्मा गरेर दिने कुरालाई हामीले रोकेका छैनौँ। तर राहतकै नाममा फेरि एउटा खाता खोलेर अर्को खातामा जम्मा गरेर त्यो भोलि सदुपयोग नहुने, त्यो कन्ट्रोलमा त हुँदैन हाम्रो, दिनेले त दिइराखेको हुन्छ, कन्ट्रोलमा हुँदैन। कन्ट्रोल नभएपछि त्यो दुरुपयोग हुने अवस्था हुँदाखेरि भोलि त्यसको जवाब फेरि सरकारले पनि दिनुपर्छ। त्यस्तो अवस्था सिर्जना नहोस् भनेर प्रष्ट रूपमा पारदर्शी रूपमा यहाँ छ है ठाउँ भनेर हामीले ठाउँ देखाइदिएका छौँ, त्यहाँ दिनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
अब अहिले तत्कालै चाहिने खाद्यान्नको भण्डारण सरकारको नजरमा पर्याप्त छ छैन? औषधि मूलो औषधिको स्टक हामीका कस्तो छ?
खाद्यान्नको हामीलाई अहिले तत्काल समस्या छैन। खाद्यान्नको हाम्रा खाद्य गोदामहरूमा चामलहरू छ, दालहरू चामलहरू हामी उपलब्ध गराउन सक्छौँ। अहिले हामीले खाद्यान्नमा चामलहरू छ, चामल, दाल, नुन, तेल, यो चारवटा चिज हामी अहिले वितरण गर्दैछौँ विभिन्न ठाउँबाट, विभिन्न गोदामहरूबाट।
पर्याप्त छ?
हामीसित नुन र चामल छ, दाल र तेलहरू हामी खरिद गरेर हाम्रो जिल्ला दैवी प्रकोप उद्धार समितिले खरिद गरेर यो चारवटा चिजहरू अहिले दिने भनेर हामीले निर्णय गरिसक्यौँ। खाद्यान्नको अहिले समस्या हामीलाई तत्काल छैन। दाल र हजुर औषधिहरू पनि अहिले तत्काल हामीलाई छ।
ओखती
आवश्यक पर्दा स्वास्थ्य मन्त्रालय त्यो औषधि आफ्नो गोदाममा पनि छ, कम्पनीहरूसँग पनि उसले लिन सक्छ, खरिद पनि गर्न सक्छ। त्यसको लागि औषधिको पनि हामीलाई समस्या अहिले पर्दैन।
अब महामारीको पनि एउटा अफवाहकै रूपमा भए पनि अहिले यसो कन्सर्न सुरु भएको छ।
हो, त्यसको लागि स्पेसल टिमहरू बनाएर स्ट्यान्ड बाई राखिएको छ। सम्बन्धित प्रकोप इलाकामा पठाउने कुरा पनि गरिसकिएको छ र अब त्यो प्रकोप इलाकामा त्यो स्ट्यान्ड बाई रहन्छ। त्यसको लागि त्योभन्दा पहिले त्यसलाई रोकथाम गर्नु, पानीको समस्या छ अहिले। पानी बढीभन्दा बढी पानी हामीलाई जरुरी पर्यो। सबै पानी के छ, तलतिरको पानी सबै धमिलो छ अहिले। धमिलो पानी खाँदाखेरि महामारी सुरु त्यहाँबाट हुने हो एउटा। अर्को कुरा यो अब चौपायाहरू जो मरेको छ त्यसलाई हामीले खोज अनुसन्धान गरेर त्यसलाई अहिले पुर्ने गाड्ने काम भइरहेछ। हाम्रो सुरक्षा संयन्त्र सबै त्यसमा लागिरहेको छ, भोलिन्टियर त्यसमा लागिरहेको छ। एउटा त्यो कुरा, अर्को पानीको कुरा, यी कुराहरूलाई हामीले सुरुदेखि नै ध्यान दिएका छौँ। तैपनि अहिले धमिलो पानी खाइरहेको अवस्था छ। बढीभन्दा बढी पानी पठाउन हामीले प्रयत्न गरिरहेका छौँ। पानी पर्याप्त दिन सकेनौँ भने महामारी स्वतः आउँछ। पहिले रोकथाम पनि गर्नु पर्यो, हुँदाखेरि त्यसलाई उपचार गर्ने व्यवस्था पनि सँगसँगै गरिएको छ।
तर यो बृहत्तर रूपमा सफल हुनका लागि इन्टरडिपार्टमेन्टल कोअर्डिनेसन सरकारभित्र अलि नभएको हो कि कृषि मन्त्री आफ्नै सम्मेलन, पत्रकार सम्मेलन गरेर एउटा कुरा बताइरहनु भएको छ, स्वास्थ्य मन्त्री आफ्नै कुरा गरिरहनु भएको छ, तर एउटा जुन राष्ट्रिय कोअर्डिनेसनको आवश्यकता पर्छ यस्तो विपद व्यवस्थापनमा, त्यो चाहिँ कता कता क्षीण भएको हो कि व्यक्तिगत पपुल्यारिटीतिर चाहिँ सरकारका चाहिँ मन्त्रीहरू लागेको हो कि भन्ने एक किसिम भान पर्न थालेको छ।
हो, त्यस्तो त नहुनु पर्ने हो। गृह मन्त्रालयले यसको संयोजन गर्ने हो। अब यो कोषको, समग्र कोषको नेतृत्व सामान्य प्रधानमन्त्रीले गर्नुहुन्छ। दैवी प्रकोप उद्धार कोष त्यहाँ हुन्छ र अर्को विपद व्यवस्थापनसँग सम्बन्धित कोष एउटा गृह मन्त्रालयमा छ। गृह मन्त्रालयसँग सम्बद्ध सबै मन्त्रालयहरूको यसको सदस्यको रूपमा रहेको छ। यो बिचमा पनि मैले 2, 3, 4 पटक बैठक बसिसकेँ। बैठक बसेर कसले के के गर्ने, सडक कसरी खोल्ने, भौतिक योजना मन्त्रालयले ल यहाँ अवरुद्ध छ तपाईँहरूले खोल्ने, त्यहाँ त्यसरी उहाँहरू मार्फत काम। स्वास्थ्यको कसले तयार गर्ने भन्दा स्वास्थ्य मन्त्रालय टिम तयार गर्ने, तपाईँहरूले टिम गराएर पठाउने त्यो कुराहरू, अन्य खाद्यान्नको कुरा आपूर्ति मन्त्रालयले त्यसलाई व्यवस्थित गर्ने भनेर कार्य विभाजन हाम्रो भएको छ। हुनसक्छ त्यो भएको कार्य विभाजनलाई उहाँहरूले हामीले काम यसरी गरेका छौँ भनेर सार्वजनिक गर्नुभयो होला, मैले त्यसरी बुझेको छु।
अब मन्त्रीज्यू, अहिले हामीले आजकै कन्भर्सेसनमा पनि प्रधानमन्त्री दैवी प्रकोप उद्धार कोष हामीले धेरैचोटि मेन्सन पनि गऱ्यौँ।
को प्रमुख हुनुहुन्छ? हजुर,
एकचोटि सार्वजनिक रूपमा सबै दर्शकहरूलाई त्यो कोष अहिले कत्रो छ, त्यसमा कति चाहिँ नि हामी कहाँ रकम त्यसमा सङ्कलित छ भन्ने कुरा बाँड्न मिल्छ?
ठ्याक त्यसमा अहिले 2.5 अरब जस्तो छ, ठ्याक्कै मलाई आएन, यो त्यही सेरोफेरोमा छ। हिजो मात्रै ठ्याक्कै मलाई अहिले आँकडा आएन, 2 अरबभन्दा बढी छ अहिले तत्काल। त्यसमा गृह मन्त्रालयसँग भएको हामीले वितरण गरिरहेका छौँ। 1 अरब जस्तो थियो, त्यो वितरण गरिरहेका छौँ। 1 अरबको सेरोफेरोमा गृह मन्त्रालयसँग अहिले छ।
ए, भनेपछि त्यो पनि अहिलेका लागि इनिसियल राहतका लागि पर्याप्तै छ।
इनिसियललाई छ। आवश्यक पर्दा हामी सरकारको अर्को बजेट ल्याएर अनि त्यसलाई अगाडि बढाउँछौँ, किन यसले मात्रै पुग्दैन। सरकारको जो रेगुलर बजेट हुन्छ त्यो बजेट राजस्व जो छ त्यसबाट पनि हामीले यसलाई प्रयोग गर्ने हो।
अब अर्को पाटो चाहिँ नि भौतिक संरचनाहरूको जुन बिग्रिएका छन्, बाटो बन्द छ, पुलहरू भाँचिएका छन्, विमानस्थलहरू विराटनगर त ठुलै डुबानमा थियो तर अलिकति पानी सबसाइड गरेको समाचारहरू आउन थालेको छ, विद्युत आपूर्ति, टेलिकम्युनिकेसन आदि रिस्टोर गर्नका लागि सरकारको तदारुकताको जानकारी यहाँलाई कति छ?
होइन, अब हिजो पनि हामी बैठक बस्यौँ, आज बिहान पनि एउटा बैठक बसेर क्षति मूल्याङ्कन गर्ने एउटा फर्मेट पनि तयार गरिएको छ। कहाँ कहाँ कस्तो क्षति भयो भनेर सरकारी भौतिक पूर्वाधारहरू, सार्वजनिक संस्थाको कुराहरू, निजी कुराहरू होइन, व्यवसाय, खेती आदि इत्यादि र घर, यो सबै क्षतिको एउटा कसरी विवरण निकाल्ने भनेर त्यो तयार भएर बिहान कमिटीले काम सुरु गरिसक्यो। 2, 3, 4 दिनमा त्यो सबै रिपोर्टहरू ल्याउने कुरा गरेका छौँ। अहिलेसम्म प्राप्त भएको विवरणको आधारमा विद्युतको पोलहरू, टावरहरू ढलेर अहिले त्यो विद्युत आपूर्ति भइरहेको अवस्था छैन। ऊर्जा मन्त्रालयलाई त्यो अब पानीको लेभल नघट्दासम्म उसले गएर त्यहाँ त्यो गाड्ने अवस्था पनि बन्दैन। पानी नै छ, जलाशय नै छ, पानीको लेभल नघट्दासम्म त्यहाँ गएर हामीले अहिले टावर खडा गर्न सक्ने अवस्था छैन। अब त्यसलाई ट्याक्टिकल्ली मिलाउन सक्ने ठाउँमा मिलाइरहेको छ, कतिपय ठाउँमा मिलाउन सकिरहेको छैन। पानीको लेभल घट्ने बित्तिकै गएर त्यसलाई काम सुरु गर्ने गरी अहिले ऊर्जा मन्त्रालय तयार भएको अवस्थामा छ। त्यसै गरी भौतिक पूर्वाधार मन्त्रालयको हकमा उसले दैनिक बन्द भएको बाटो खुलाउँदै पनि गरेको छ। कतिपय पुलहरूमा जो क्षति भएको छ त्यसलाई अहिले मर्मत गर्दाखेरि त्यो फेरि अगाडि बढ्न सक्ने अवस्था छ। मर्मत नगर्दा त्यो पुरै ध्वस्त भएर जाने, मर्मत गर्न सक्दा मर्मतले अगाडि बढ्ने भएको हुनाले हामीले क्षति फलानु फलानु ठाउँमा भएको भने हामीले दिएका छौँ। त्यो काममा भौतिक योजना मन्त्रालय लागेको छ। त्यसरी सिँचाइलाई कतिपय बाँधहरू भत्किएको खोलिएको अवस्था छ, त्यहाँ तत्काल तपाईँहरूले त्यसलाई मेन्टेन गर्नुहोस्, त्यहाँ मर्मत गर्नुहोस् भनेर उहाँहरूलाई भनिएको छ। उहाँहरू त्यतातिर लाग्नुहुन्छ। विभिन्न ठाउँमा अहिले जाली मागिरहेको अवस्था छ। त्यो जाली अब यो हाम्रो समितिले त यहाँ आवश्यक छ भनिदिने हो, सिँचाइ मन्त्रालय उपलब्ध गराउनुपर्छ, सिँचाइ मन्त्रालय त्यो कुरा गरिएको छ। र बजेटको बारेमा, बजेट अहिले नयाँ बजेट खोज्नु पर्दैन उहाँहरूले, त्यो बजेट अहिले आफूसँग भएको बजेट परिचालन गर्ने, त्यो परिचालन भइसकेपछि पछि अर्थ मन्त्रालयले पूर्ति गरिदिने भन्ने पनि निर्णय भइसकेको छ। बजेटको पनि अभाव अहिले नहुने गरी काममा जानको लागि नै सबैलाई आफ्नो क्षेत्रको काममा जानको लागि निर्णयका साथ अगाडि बढेको अवस्था हो। अब यही समस्याहरू के छ भने डुबानकै कारणले कतिपय काम गर्न खोज्दा पनि गर्न सक्ने अवस्था छैन।
यो दैविक प्रकोपमा अल्झिएको मुलुक अहिले 26 जिल्ला प्रभावित देखिन्छ, विशेष गरेर मधेसका
मधेसका अहिले पहाडका पहिरोहरू समेत जोड्दा 26 हो, अहिले मधेसका झापादेखि कैलालीसम्म
समेत यो ठुलो भूभाग चाहिँ नि अहिले प्राकृतिक प्रकोपबाट प्रताडित छ।
हो।
अब तपाईँ फोकल पोइन्ट पनि भएको नाताले अहिले स्थानीय पीडित जनसमुदाय, राजनीतिक दलका चाहिँ नि लोकल कार्यकर्ताहरू, लोकल सरकार, सुरक्षा निकाय, यी सबै स्टेक होल्डरलाई चाहिँ नि तपाईँको अहिले तपाईँको फोकल पोइन्ट को स्ट्यान्ड पोइन्टबाट के एक्सपेक्टेसन छ?
हजुर हजुर।
तपाईँ के चाहनुहुन्छ यी कम्पोनेन्ट्सहरूबाट?
अब मैले सुरुकै दिन पनि उहाँहरूलाई मैले मेरो अनुरोध र आह्वान गरेको थिएँ कि यो राष्ट्रिय एउटा विपत्ति आएको छ, विपत्तिको बेला हामी सबै एकसाथमा लागेर सामना गरौँ भनेर अनुरोध गरेको थिएँ। सबै लाग्नु भएर एउटा उद्धारको अवस्थामा हामी क्षति कम गराउन सफल भयौँ, पहिलो कुरा। अब दोस्रो कुरा अहिले राहतको लागि जुटौँ भनेर भनिएको छ। राहतको लागि आवश्यक ड्राई फ्रुट आदि इत्यादिको लागि अहिले जिल्ला के प्रमुख जिल्ला अधिकारीलाई पर्याप्त अधिकार छ, उहाँहरूले खरिद गरेर तत्काल पठाउन सक्नुहुन्छ। आज त्यही नै गर्यो। जस्तो हामीले पूर्वी क्षेत्रलाई मोरङ विराटनगरलाई हामी एउटा बेस बनाएका छौँ, अलि पश्चिमतिर आउँदा हामीले पर्सालाई एउटा बेस बनाएका छौँ, अझ पश्चिम जाँदा बाँकेलाई एउटा बेस बनाएका छौँ जहाँ हामीलाई सामान उपलब्ध हुन्छ। ती बेसहरूबाट सामानहरू किनेर सम्बन्धित पीडितहरूसँग पुर्याउने कुरा, अब गाडीबाट पुर्याउन सक्नेमा गाडीमा, नहुने ठाउँमा हेलिकप्टरबाट भए पनि पुर्याउने गरी हामीले हेलिकप्टर परिचालन, गाडी परिचालन गरिरहेका छौँ र त्यो पर्याप्त मात्रामा पुगिरहेको छैन आजको दिनमा पनि, मैले भन्नै पर्छ होइन कि पर्याप्त पुगिरहेको छैन। भोलिसम्ममा हामी सबै ठाउँमा अलि यसलाई व्यवस्थित गरिसक्छौँ कि आज रातभरि पनि हामी त्यो कुरामा लागिरहनेछौँ। एउटा यो कुरामा र मैले हिजो पनि गएर ठाउँ ठाउँमा भने केही कुरा हेलिकप्टरबाट तल खसालियो, खसालिसकेपछि सबै भोकै छ, समस्या पनि छ, अनि सामान भएपछि छोपेर आफ्नो आफ्नोतिर दौड्ने खालको अवस्था सिर्जना भयो, खोसाखोसको अवस्था सिर्जना भयो। त्यस कारणले टोल टोलमा एउटा समिति, तपाईँहरूको आफ्नै समिति बनाउनुहोस् भनेको छु मैले। म अनुरोध गर्छु मतलब यहाँ मार्फत कि टोल टोलमा एउटा समिति बनायो भने त्यो समितिलाई हामी त्यहाँको सङ्ख्या कति छ, सङ्ख्या र समिति अनुसार त्यहाँको जिल्लाको व्यवस्थापनले त्यहाँ पुर्याइदिन्छ। त्यो पुर्याएपछि व्यवस्थित रूपले वितरण हुन्छ, नत्र भने बलियोले खाने निर्दो फेरि भोकिरहने अवस्था पनि त्यहाँ सिर्जना भएको छ। सङ्कटमा सबैले बाँधेर खाउँ भन्ने प्रवृत्ति नहुँदा
अब जहाँ स्थानीय निकायहरू बनेका छन् त्यहाँ त स्थानीय निकाय मार्फत काम गर्न सजिलो होला, कहीँ त
हो, नभएको ठाउँमा समिति बनाउने, एउटा समिति बनाउने, टोल टोलमा समितिलाई नै हामी त्यो उपलब्ध गराइदिन्छौँ, समितिले नै वितरण गर्यो भने सबैले पाउँछ। यो कुराको एउटा अपेक्षा छ भने अब अर्को कुरा क्षतिहरूको एकिन डाटा हामी सङ्कलन गर्दछौँ, त्यसमा पनि उहाँहरूको सहयोग आवश्यक छ। त्यसो भइसकेपछि हामी छुट्याएर अब यो एकपछि अर्को थोपर्दै जाने, थपिँदै जाने, भूकम्पको बाढी, त्यसपछि अहिले बाढीको बाढी, फेरि अर्को कुनै बाढी थपिँदै जाँदाखेरि राज्य अगाडि बढ्न सक्दैन। हामीले यस्तो कुराहरूलाई तत्काल समाधान गर्नुपर्छ। मेरो के मान्यता छ भने यो बाढीको कुरालाई फेरि वर्षौँसम्म बाढी बाढी भनेर विगत कति वर्षका बाढी पनि छन्, अहिले त्यसो गर्नु हुँदैन। अहिले एउटा निर्णय गरेर जनतालाई एउटा निश्चित मापदण्ड तोकेर सरकारले दिनुपर्ने सहयोग जनताको हातमा दिनुपर्छ ताकि काम अगाडि बढोस्, एउटा मापदण्ड बनाएर। विगतमा हामीले थोरै कता अल्झ्यौँ, अल्मलियौँ, त्यस्तो अल्मलियो भने अब यो काम हुँदैन, एकपछि अर्को सङ्कट मात्रै थपिन्छ र हामी अगाडि बढ्न सक्दैनौँ। त्यस कारणले हामी क्षतिको मूल्याङ्कन हुने बित्तिकै के गर्ने, सरकारले सक्ने कुरा के हो, सरकारले यति गर्न सक्छ, ल यो सरकारको तर्फबाट तपाईँहरू यो गर्नुहोस्, तपाईँहरू यसो गर्नुहोस् भनेर हामीले स्पष्ट नीति बनाएर दिनुपर्छ भन्ने मैले सोचिरहेको छु। यो आधारमा सामान्य प्रधानमन्त्रीसँग पनि कुरा भइरहेको छ।
अहिले तत्काल आज पनि घर मर्मत गरेर बस्न सक्नेहरूलाई 10-10 हजार रुपियाँ आज दिने भन्ने पनि प्रधानमन्त्रीले घोषणा गर्नुभएको छ।
अनि मृतकका परिवारहरूलाई दिने 2 लाख त्यो कसरी प्राप्त गर्छन्?
2-2 लाख, 2-2 लाख, 2-2 लाख दिने, त्यो त त्यही जिल्ला प्रशासनले सम्बन्धित घरमै नै बुझाइदिन्छ, त्यहीँ लगेर बुझाइन्छ।
ए अब मन्त्रीज्यू, अलिकति राजनीतिक कुरा पनि गरौँ।
हजुर
2 नम्बर प्रदेश अझै पनि स्थानीय तहको निर्वाचन भइसकेको नभइसकेको अवस्थामा छ र जुन किसिमको अहिले प्राकृतिक प्रकोप देखियो त्यो 2 नम्बर प्रदेशमा पनि त्यसको ठुलो हाहाकार छ र जुन स्टिपुलेटेड टाइममा चाहिँ असोज 2 गते चुनाव गरिनुपर्ने छ, त्यसलाई यो प्राकृतिक प्रकोपले केही असर गर्यो भन्ने सरकारको ठम्याइ हो कि यो एज स्टिपुलेटेड अब अगाडि बढ्छ यसका निर्वाचनका कामहरू?
हजुर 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 छ होइन, हामी यो अहिलेको सङ्कटबाट हामी अब मौसम क्रमशः सुधारिएको हुनाले, फेरि अर्को 5-7 दिनमा त्यस्तै नबन्ला नआउला भन्ने एउटा अनुमान, सामान्यतः कामना अनुमान जे भनौँ भएको हुनाले क्रमशः पानीको लेभल घट्दैछ। 5-7 दिनमा यो कुरा घटेर सकिन्छ र हामी पुरानो अवस्थामा फर्किने, मर्मत गर्नुपर्ने, के के गर्नुपर्ने र पुरानो ठाउँमा फर्किनेलाई फर्काउने, नयाँ व्यवस्थापन गर्नलाई नयाँ ढङ्गले व्यवस्थापन गर्ने गरी हामी त्यसलाई अगाडि बढाउँछौँ। त्यसले गर्दाखेरि निर्वाचनलाई प्रभावित गर्न नसकोस् भन्ने हाम्रो उद्देश्य छ। मलाई लाग्छ निर्वाचन प्रभावित हुँदैन, निर्वाचन जसरी पनि हुन्छ।
तर अब यो प्राकृतिक प्रकोपको चाहिँ नि बारम्बार नेपालले खपिरहनु परेको प्रतारणा त आफ्नो ठाउँमा छँदैछ र राजनीतिक सङ्क्रमण पनि टुङ्गोमा नपुगिरहेको अवस्था र अर्को चाहिँ नि अर्को प्यारलल अहिले नेपाली समाजले भोगिरहेको चाहिँ नि दण्डहीनता पनि व्याप्त भयो नेपालमा भन्ने जुन एउटा मानिसको आम नागरिकको चासो छ नि, त्यसलाई चाहिँ नि सरकारले कसरी अलिकति कन्फिडेन्स बिल्डिङ मेजर्सहरू चाहिँ नि अगाडि सार्ने विचार गरिरहेको छ? यो तिनवटा प्यारलल।
अब यो दण्डहीनताका धेरै क्षेत्रहरू छन्। जहाँसम्म सेक्युरिटीसँग सम्बन्धित दण्डहीनताको कुरा छ, त्यसलाई मैले थोरै कोसिस गर्न खोजेको कुरा के छ भने जनता प्रहरीको सहकार्य, हैन, सूचना जानकारीको माध्यमबाट त्यसलाई नियन्त्रण गर्ने र कम गर्न सकिन्छ भन्ने मेरो स्पिड हो। त्यो दिशातिर लाग्दै गर्दा यो बाढीको प्रकोपतिर अहिले हामी लागिरहेका छौँ। जनताको साथ लियो भने सेक्युरिटीमा जनता सचेत हुनुपर्छ, सक्रिय हुनुपर्छ, जनताले सूचना दिनुपर्छ, त्यसो भने त्यसलाई कन्ट्रोल गर्न सकिन्छ। सुरक्षाको पाटबाट आउने दण्डहीनताको कुरा यहाँनिर हो। समाजमा विभिन्न खालका दण्डहीनताहरूलाई नियन्त्रण गर्नका लागि हामीसित पर्याप्त मात्रामा कानुनहरू छन्, त्यसको राजनीतिकरण गर्ने कुराको अन्त्य गर्नुपर्छ। अपराधको राजनीतिकरण र राजनीतिकरणको अपराधीकरण गर्ने जो एउटा खालको ट्रेन्ड छ त्यसलाई अलग गर्नुपर्छ। अपराध अपराध हो, राजनीति राजनीति हो भने अलग गर्नुपर्छ। यो एउटा ठुलै बहसको विषय पनि छ, तर यो लागू गर्ने विषय पनि हो। यसो गरियो भने दण्डहीनतालाई न्यूनीकरण गर्न सकिन्छ, कम गर्न सकिन्छ भन्ने मेरो आफ्नो बुझाइ छ।
तर यहाँको बुझाइ र हाम्रो कन्सर्नलाई एड्रेस गर्नका लागि जुन एउटा बृहत्तर राजनैतिक मेलमिलाप र राष्ट्रिय एकताको खाँचो छ, त्यो अहिले त्यति सन्तोषजनक स्थितिमा देखिन्न नेपालमा।
होइन, अहिले सन्तोषतिरै आइरहेको छ।
ए हो।
पछिल्लो चरण हिजो अस्ति 2-3 दिन अगाडि आउँदाखेरि अब असन्तुष्ट पक्षलाई पनि सम्बोधन गर्दै, सम्भव सम्बोधन गर्दै हामी निर्वाचनमा ल्याउँदैछौँ। निर्वाचनमा आउने कुरा उहाँहरूको करिब करिब तय भएको छ, निर्वाचनमा आउँदैछ। यो निर्वाचनपछि हामी प्रदेश र सङ्घीय सभाको निर्वाचन हामी गर्दैछौँ। प्रतिनिधि सभाको निर्वाचनले पनि सहकार्य, दुई प्रतिस्पर्धा पनि सहकार्य हो। पार्टीहरूको बिचको प्रतिस्पर्धा भएर एउटा सरकार बन्ने पनि सहकार्य हो, होइन? मोर्चा बनाएर मिल्नु मात्रै सहकार्य होइन, प्रतिस्पर्धा गर्ने पनि सहकार्य हो। निर्वाचनप्रति आज पनि मैले बिहान हेरिरहेको थिएँ, मतदाताहरूको नामावली लेख्नेहरूको यति ठुलो लाम मैले देखेँ यहाँ। मान्छेमा एउटा खालको उत्साह छ, अब निर्वाचन हुँदैछ, मैले मत हाल्नुपर्छ भन्ने एउटा अस्तिको पटक छुटेकोहरूको ठुलो लाम दिनदिनै यहाँ मैले देखिराखेको छु। अन्त एउटा उत्साह छ र देश अब राजनीति एउटा स्थिरतातिर गइरहेछ। स्थानीय निर्वाचनपछि तल त थायी सरकार बन्यो, अब स्थानीय स्तरमा राजनीतिक स्थिरताको जग्गा हामीले स्थानीय सरकारको निर्वाचनबाट सुरु गरेका छौँ। अबको प्रदेश र सङ्घीय सरकारले त्यसकोलाई पूर्णता दिनेछ भन्ने मलाई विश्वास छ, त्यहाँबाट यसको हल हुनेछ।
मन्त्रीज्यू, आजको कुराकानीबाट तपाईँले जस्ता किसिमका चाहिँ आशहरू जगाइदिनु भएको छ, सरकारी संयन्त्रले गर्नुपर्ने कामहरूमा यस्तो विपदका बेलामा ढिलासुस्ती त भएकै छ, यसलाई अलिकति द्रुततर हिसाबले जनतासम्म राहत र उद्धारको चाहिँ नि अपेक्षा सबैतिरबाट भइरहेको अवस्थामा तपाईँबाट पनि त्यो एउटा प्रतिबद्धता म चाहन्छु।
मैले मन्त्रालयको संयन्त्रलाई 12 बजेसम्म पनि मैले सुत्न दिएको छैन। बिहान 4 बजेदेखि पनि काममा लगाएको छु, म पनि लागेको छु र तलको संयन्त्र पनि लागिरहेको छ। समस्या कहाँनिर देखेँ मैले भने मलाई महसुस भएको समस्या आवश्यक साधनहरूको, प्रविधिहरूको समस्या भएको हुनाले अब म के अर्को वर्षामा फेरि डुङ्गा खोज्ने स्थिति हुन नदिनका लागि के निर्णय गर्नुपर्छ भन्ने मलाई लागेको छ।
त्यो जुटाउनतिर पनि तपाईँहरूलाई सफलता मिलोस्।
ती निर्णयहरू गरेर अब सबै त पूर्ण नहोला, तर यो अवस्थाबाट हामी अलि अगाडि हुनेछौँ। त्यो खालको निर्णय अहिले नै गरेर त्यसलाई हामीले व्यवस्थापन गर्नुपर्छ कि समस्या आइसकेपछि समाधान गर्ने कुरा त हो, तर त्यसको पूर्व तयारीको जो समस्या त्यसलाई हल गर्नको लागि म केही कोसिस गर्छु र सरकारले त्यसतिर ध्यान दिनेछ। एउटा मैले प्रतिबद्धता यही हो। दोस्रो कुरा, म आम पीडितहरूसँग क्षमा माग्दै एउटा गृहमन्त्रीको हैसियतले सरकारको संयन्त्र सबै परिचालन गरिएको छ, तपाईँहरूकै साथमा छ सबै, म पनि तपाईँहरूकै साथमा छु, सरकार तपाईँहरूकै साथमा छ। सरकारको सबै स्रोत साधन अहिलेको यो क्षति, अहिलेको यो समस्यालाई समाधान गर्न प्रयोग गरिनेछ। दोस्रो कुरा। तेस्रो कुरा, अब यो ठुलो विपत्ति हो। मैले अघि भने विपत्तिको स्केल धेरै ठुलो भयो, हाम्रो स्रोत साधन कम भयो, यो कारणले पनि समस्या आयो। चारैतिर त्यो समस्या आएपछि कता दौड्ने भन्ने समस्या आएको कारणले यो भएको हो। यसलाई अब जनताको शक्तिसँग जोडेर मात्रै समाधान गर्न सकिन्छ, त्यो प्रयत्न हामीले गरिरहेका छौँ। त्यसो हुँदाखेरि हामी समाधान गर्न सक्छौँ, यो सङ्कटलाई टार्न सक्छौँ। त्यो भनेको हाम्रो एकता हो, हाम्रो इमान्दारीपूर्ण प्रयत्न हो। म त्यो कुरालाई जनताप्रति उत्तरदायी भएर कोसिस गर्नेछु।
मन्जु, यहाँको यो व्यस्तताका बावजुद यत्रो आज दिनभरिको दौडा सकेर हामीलाई यो समय दिनुभयो र अहिलेको ताजा स्थितिका बारेमा जनसमक्ष यहाँले आफ्ना विचारहरू राखिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। Thank you very much.
धन्यवाद।